आज N4 को 32 लेसनको मिनिङ र ग्रामर हेरौँ। उन्दो सिमास व्यायाम गर्छु। उन्दो सिमास, उन्दो सिमास र उन्दो सिमास लगभग सेम हुन्, तर उन्दो सिमास भन्दाखेरि अकर्मक हुन्छ क्रिया, उन्दो सिमास भन्दाखेरि सकर्मक हुन्छ। त्यसरी सेको सिमास, सेको सिमास सफल हुनु अकर्मक क्रिया हो। अनि दुई तरिकाले लेखिन्छ, केही कुरामा सफल भए भन्दाखेरि नि सेको सिमास, केही कुरा सफल भयो भन्दाखेरि गा सेको सिमास। त्यसरी नै असफल हुनु, केही कुरामा असफल भयो भन्दाखेरि नि सिपाही सिमास, केही कुरा असफल भयो भन्दाखेरि गा सिपाही सिमास। त्यसरी नै गोकाको सिमास, मा पास भएँ भन्दाखेरि गोकाको सिमास, फलानु मान्छे पास भयो भन्दाखेरि गा गोकाको सिमास हुन्छ। मोदोरीमास भनेको कुनै ठाउँबाट तपाईँ फिर्ता गएपछि मोदोरीमास अकर्मक क्रिया, के कुरा तपाईँले फिर्ता राख्नुभयो जहाँबाट ल्याएको प्रयोग गर्छ त्यो चाहिँ ओ मोदोसीमास। हारेमास भनेपछि घाम लाग्नु हैन, अकर्मक क्रिया। यामीमास भने रोकिनु, यामीमास अरू पनि हुन्छ, अहिले यो पाठमा चाहिँ हामी पानी रोकियो हैन, हावा रोकियो भन्दाखेरि यामीमास। कुमोरीमास भनेको बादल लाग्नु। अनि फुकीमास दुईटा हुन्छ, फुकीमास तिनवटा अरू पनि हुन्छ, अहिले हामीले पढ्ने फुकीमास एउटै टाइपको हो। यदि त्यो ओ फुकीमास जस्तै बाँसुरी फुक्नु यस्तो भनेपछि ओ फुकीमास हुने भयो। गा फुकीमास चाहिँ हावा चल्नु भनेपछि गा फुकीमास हुन्छ। अब एउटा पुछ्नेवाला फुकीमास हुन्छ, त्यो अलग फुकीमास। गा नावरीमास भनेपछि केही कुरा रोग भएपछि निको हुनु, अनि गल्ती भएपछि सचिनु भनेपछि चाहिँ नावरीमास, अथवा बिग्रेको चाहिँ सपारिनु भनेपछि नावरीमास हुन्छ। अब त्यो कुरालाई सपार्छु, निको पार्छु, गल्ती सच्याउँछु भनेपछि नावसीमास। अब रोग निको हुनु र गल्ती सचिनुवाला चाहिँ खान्ची अलग हुन्छ, तर अहिले हामीले त्यो पढ्दैनौँ, अहिले भाव मात्रै पढ्छौँ। गाचुजुकीमास, केही कुरा कन्टिन्यू चल्छ, निरन्तर चलिरहन्छ भने गाचुजुकीमास, केही कुरालाई तपाईँ कन्टिन्यू गर्नुहुन्छ, चलाउनुहुन्छ भनेपछि ओ चुजुकीमास। हिकीमास, हिकीमासको अर्थ तान्नु, के कुरा वस्तु कुरा कसैको ध्यान कसैको रुचि तान्नु, अनि बजाउनु, तारवाला बाजाहरू गिटार सितार हैन भोइलिन बजाउनु हो। समात्नु, कसैले रुगाले समात्यो हैन, अब तपाईँले कार्ड समात्नुभयो, यो छान्नुहोस् त कुन कार्ड समात्नुभयो भनेपछि अनि खिच्नु, रेखा तान्नु, अनि योजना बनाउनु, अनि केही कुरालाई घटाउनु। जस्तै हिसाब किताब छ भने घटाउनु छ भनेपछि के छ त माइनस हुन्छ नि, त्यसलाई चाहिँ हिकीमास भन्छ। खाज्यो हिकीमास, रुगाले समात्यो भन्ने कुरा। गा हिएमास, केही कुरालाई चिस्याउनु, नर्मल टेम्परेचरबाट अलिक चिसो बनाउनु, जस्तो फ्रिजमा राखेर चिसो बनाउने, या फुफू गरेर चिसो बनाउने हैन, अलिक फुफू त भने अलिकति के कुरालाई पानी अथवा चिसो कुरालाई चिसो बनाउने भएपछि चिसो हुन्छ भनेपछि हिएमास, चिस्याउँछु भनेपछि के छ त हियासीमास। आतारीमास, आतारीमास भनेको जित्नु, त्यो गेम जित्ने होइन कि अरू कुरा कम्पिटिसन, अरू केही कुरा कसैसँग आर्गुमेन्ट यस्तो टाइपको जित्नु छ भनेपछि सम्पर्कमा कसैसँग सम्पर्कमा आयो भने भयो छानिनु, त लकी ड्र अथवा केही कुरा छानिनु भयो। अब हिट हुनु के छ त मेरो कुरा केही हिट भयो होइन, युट्युबमा केही हिट भयो, टिकटकमा केही हिट हुनु हो, फाइनल के त भाइरल जानु भएपछि आतारीमास। ताकाराको जिगार्न, लटरी जित्यो भन्दाखेरि खाचीमास भनिँदैन, आतारीमास हुन्छ। कुमारीमास भनेको समस्यामा पर्नु, अकर्मक क्रिया भयो, समस्यामा अरूबाट डिस्टर्ब हुनु पनि हो। युक्कुरी भनेको तिन अर्थ लाग्छ, बिस्तारै रिल्याक्स गर्नु, आराम गर्नु। तर युक्कुरी सीमास भन्दाखेरि के हुने भयो त अब आराम गर्नु या रिल्याक्स हुनु, अब बिस्तारै गर्नु भन्ने अर्थ लाग्दैन, बिस्तारै पढ्नु बिस्तारै गर्नु भन्दाखेरि चाहिँ त्यसको अर्थ चाहिँ बिस्तारै हुने भयो। अनि त्यसपछि के छ त सिनपाई भने पिर, सिनपाईको अर्थ पिर, चिन्ता, डर, असहजता हुने हो, सिनपाई पिर भने त। अनि सुतेरेसु भनेको स्ट्रेस भनेको पनि के हो त तनाव हो, कस्तो जीवनमा जीवनको कुरालाई लिएर तनावलाई स्ट्रेस भयो होइन। किन्च्यो भनेपछि टेन्सन, यो कुनवाला टेन्सन हो त आत्तिएर भएको, ढुकढुक भएर होइन, त्यस्तो टेन्सनलाई किन्च्यो भने। फुवान भनेको पनि टेन्सन हो, कस्तो टेन्सन हो, भविष्यमा के होला, भोलि के होला होइन, यो गरे कस्तो होला भन्ने पिरलाई चाहिँ फुवान भन्छ। जीवन पर्याप्त, नाम पनि पर्छ, विशेषण पनि हुन्छ, क्रिया विशेषण के अर्थ लाग्ने त्यो अनुसार हुन्छ। जीवन भनेको पर्याप्त। उखासी भनेको विशेषण हो, कहिलेकाहीँ अजीब कुरा, हास्यास्पद कुरा, अनौठो कुरा, शङ्कास्पद कुरालाई पनि उखासी भन्छ। उरुसाई भनेको हल्ला होइन, सोवन पनि हल्ला, हल्ला ठुलो आवाज दुइटै भन्न मिल्यो। याकेतो भनेको जल्नु होइन, अब के जल्नु केले पानीले, आगो, तेल आदिले जल्नु। अनि केगा भने चोट लाग्नु, घाउ चोट भाँचिनु होइन, त्यस्तोलाई के भन्छ। तर के छ त भन्दाखेरि यहाँ याकेदो ओ सिमास भन्न पनि मिल्छ, याकेदो यहाँ सुमास भन्छ सिमास, याकेदो सिमास पनि भन्न मिल्छ, तर केगा ओ सिमास भनिन्छ, केगा सिमास भन्न चाहिँ मिल्दैन। जस्तै याकेदो सिमास र केगा ओ सिमासमा सिमास सकर्मक हुन्छ, अब यो याकेदो सिमासमा फेरि के छ त अकर्मक हुन्छ। याकेदोलाई चाहिँ याकेदो सिमास, याकेदो ओ सिमास र याकेदो सिमास लेख्न मिल्छ, तर केगालाई चाहिँ केगा ओ सिमास मात्रै केगा सिमास लेख्न मिल्दैन। सेकी भनेको खोकी लाग्नु, अनि आकुबी भनेको हाई आउनु, कुसियामी भने हाँच्यो, त्यो भित्रबाट आउँछ नि त, भित्रबाट केही कुरा आयो, मेसिनबाट आयो, तपाईँको शरीरबाट आफै आयो भने चाहिँ गादेमास दिमास हुने भयो हैन। इन्फ्लुएन्जा भनेको इन्फ्लुएन्जा रुगाखोकीलाई इन्फ्लुएन्जा छ। चुकी भनेको चन्द्रमा, होसी भनेको तारा, ताइयो भनेको सूर्य, चुकी भनेको पृथ्वी, उच्ची भनेको अन्तरिक्ष अथवा ब्रह्माण्ड, यिनीहरू नाममा भयो, नाउन हुन्। अब होगाकु भनेको डाइरेक्सन दिशा, हिगासी पूर्व, निसी पश्चिम, किता उत्तर, मिनामी दक्षिण। सुइदो भनेको धारा, पानीको धारा। इन्जिन मेसिन के मेसिन भयो, हिरागानामा इन्जिन, काताकानामा किखाई। किखाई भनेको मेसिन पनि हो, किखाई भनेको खान्जी फरक हुन्छ, तपाईँ उच्चारण सेम। किखाई भनेको मौकालाई पनि किखाई भनिन्छ, च्यान्सुलाई पनि किखाई नै भनिन्छ। चिमो भनेको टिम, युगाता भनेको अब साँझ साँझ घाम ढल्किन लागेको साँझ, कुनिया भनेको आजको साँझ, कुनमान भनेको पनि आजको साँझ आजको रात नाममा पऱ्यो। अनि त्यसपछि माया भनेको अगाडि, अब समय र स्थान दुइटैलाई हुने भयो। अनि आतो भनेको पछि ठाउँलाई, उसिरो भनेको पछि स्थानलाई। मेरो पछाडि भन्दाखेरि उसिरो, 2 दिन पछाडि भन्दाखेरि आतो, मेरो अगाडि भन्दा पनि माया, मेरो 2 वर्ष अगाडि भन्दा पनि माया। ओसो विशेषण ढिलो, ओसोको इलाई कु बनाएपछि कु नाम हुँदैन, यो विशेषण हुन्छ। यहाँ यो पनि गल्ती हुन्छ, के छ त यो के छ त, यो पनि नाम हुँदैन, यो पनि के छ त विशेषण हुन्छ है। यहाँ मिस्टेक भएछ, के छ त, इको कु गरेपछि विशेषण हुन के छ, क्रिया विशेषण हुन्छ, क्रिया विशेषण हुन्छ, क्रिया विशेषण हुन्छ है। यीलाई कु गरेपछि क्रिया विशेषण नाम हुँदैन। के छ त, ओसो भने ढिलो, कोन्नानी सोनानी आनानी क्रिया विशेषण हुन्। के त यति त्यति, अब सोनानी र आनानी भनेको अर्थ त्यति ऊ त्यति हुँदैन। यति भनेको यसो भयो, यति त्यति भनेको अब एउटा सुन्ने मान्छे र भन्ने मान्छे मध्ये अब सुन्ने मान्छेसँग सम्बन्धित कुरा छ भने चाहिँ त्यति, अब सुन्ने र भन्ने मान्छे दुइटै कुरासँग सम्बन्धित छैन भने चाहिँ आनानीवाला त्यति। मोसिखा सितारा भनेको सायद, ताबुन भनेको पनि सायद। के छ त भन्दाखेरि सायद भनेपछि ताबुनभन्दा मोसिका सितारा अलिक कम सम्भावना भएको सायद हो। गेङ्की भनेको पनि स्वस्थ, केनको भनेको पनि स्वस्थ हैन। अनि के छ त भन्दाखेरि के छ त सम्भावना ताबुनभन्दा मोसिखा सिताराको के छ सायद भनेपछि कम हुन्छ। गेङ्की भनेको स्वस्थ, कस्तोवाला जोस जाँगर ऊर्जावाला स्वस्थ, केनको भनेको शरीरको स्वस्थ, शरीर सम्बन्धी स्वस्थ, दुईटा कालको। ओनाखा भनेको पेट नम्र भाषामा, हारा भनेको अलि बोलचालमा, ओनाखा र खासमा हारा हो, खाना हारालाई भनेर यी भनेको किन ओनाखा र हाराको खान्जी एउटै हुन्छ, तपाईँले अहिले पढ्ने एन्ट्री लेभल हो, यीको खान्जी अलग हुन्छ। यी चाहिँ के छ त मेडिकल टर्ममा यी हो। त्यसपछि अनि त्यसपछि होसी उरानाई भनेको राशिफल, ओसिजा भनेको वृष राशि, रेनाई भनेको माया, कोइबितो भनेको मायालु, अनि ओखानी मोची भनेको धनी मान्छे, माजुसी भनेको विशेषण हो गरिब हैन। गरिब मान्छे पछि माजुसी हितो, गरिब मात्र भएन दुखी मान्छे भन्दा पनि मिल्छ। अब ग्रामरमा जाउँ। अब के छ त पहिलो ग्रामर के छ त होगाई देश। अब सुझावको लागि यो गर्दा राम्रो हुन्छ, यो गर्दा ठिक हुन्छ भने तपाईँले पोजिटिभ कुरा गर्दाखेरि ताफम होगाई देश, नेगेटिभ कुरा नेगेटिभ सुझाव दिँदाखेरि नाइफम होगाई। तपाईँले कसैलाई यस्तो गर्दा ठिक हुन्छ भन्दाखेरि ताफम गर्नु पर्यो, अनि नेगेटिभ यस्तो नगर्दा ठिक हुन्छ भन्दाखेरि नाइफ भन्नु पर्यो। जस्तै माइने चाहिँ उन्दो सिधा होगाई देश, प्रतिदिन व्यायाम गर्दा ठिक हुन्छ भने अब उन्दो सिमासको उन्दो सिधा भयो। ताबाको हो सुहा नै होगाई देश, अब चुरोट नखाँदा नै ठिक हुन्छ भने त। अब तपाईँले 26 लेसनमा हैन, 26 लेसनमा के छ त, के गर्दा ठिक होला, कहाँ जाँदा ठिक होला हैन, के पढ्दा ठिक होला भन्दाखेरि तारा इदेश पढेको थियो हैन। अब अहिले होगा इदेश के बुझौँ भन्दाखेरि यति तत्कालीन परिस्थितिको लागि हो, सर्ट टर्मको हो भनेपछि चाहिँ सुझाव निर्देशन दिँदाखेरि तारा इदेश आउँछ। लङ टर्म अलिकति त्यो मान्छे व्यक्ति जसलाई सुझाव दियो त्यसको राम्रोको लागि भनिरहेको छ भनेपछि ताफम होगा इदेश हुन्छ। जस्तै हेर्नु त हामीले के छ त निहोनो ओतेरागा मिताइन देशका जापानको तेरा हेर्न चाहन्थे ज्या, त्यसो भए के छ त क्योतो इतारा इदेश हो, क्योतो जाँदा ठिक हुन्छ, सुझाव दियो नि त, यहाँ जाँदा ठिक होला सुझाव निर्देशन दियो। अब कस्तो स्थितिमा तारा लगाउने, कस्तो स्थितिमा होगा लगाउने, जस्तै किन निको ताबेता नहुँदै के वा यासायो ताबेता, हिजो मासु खाएको थिएँ आज तरकारी खाँदा ठिक होला भने आजको लागि त्यो सुझाव होइन नि त, खासमा सुझाव त हो तर लङ टर्म सुझाव होइन। अनि केनको तामेने माइने चाहिँ यासायो ताबेता होगा, स्वास्थ्यको लागि प्रतिदिन तरकारी खाँदा ठिक होला। अब खानेकुरा एउटै कन्डिसन बनाएको छ नि त, तरकारी खाँदा ठिक हुन्छ भनेको छ नि त। अब हिजो मासु खायो आज तरकारी खाउँ भन्यो, सुझाव निर्देशन हो हैन। स्वास्थ्यको लागि प्रतिदिन तरकारी खाँदा ठिक होला भन्दाखेरि त्यो चाहिँ लङ टर्म हो। त्यस्तो अवस्थामा चाहिँ होगा लगाउँदा राम्रो, बुझ्यौ नि। होगा चाहिँ अलि लङ टर्ममा लगाउँदा ठिक छ, सर्ट टर्ममा लगाउँदाखेरि सर्ट टर्म सुझाव र निर्देशनमा के छ त तारा इदेश चाहिँ सुहाउँछ। अनि नेगेटिभ नगर्दा ठिक होलामा चाहिँ तारा लगाउँदैन, तारा पोजिटिभमा मात्रै सुहाउने भयो। र कारादानी वारै देशकारा ताकोसान हातारा कानाइ होगा यी देश ठिक छ, शरीरलाई खराब हुन्छ त्यसो टन्नै काम नगर्दा ठिक हुन्छ भन्दाखेरि चाहिँ अब होगा यी देश सुहायो। कारादानी के छ त वारुई देशकारा ताकोसान हातारा खाना खातारा यी देश भन्न चाहिँ सुहाएन भन्यो। त्यसपछि के छ त देश्यो। देश्यो भनेर हामीले N5 पनि पढेछौँ। देश्यो भनेपछि त के कुरा तपाईँलाई जानकारी छ त्यही अनुसार तपाईँले अनुमान गर्नुपर्नेछ, होला हुनेछ भन्दाखेरि देश्यो लगाइन्छ। देश्यो ग्रामर के छ त प्लेन फर्म त छ, कुन वाना प्लेन फर्म छ त देशको दा लगाउने नलाग्ने फिल्म। देशको दा केमा हुन्छ, नाइजिरीको देशको दा हुन्छ, नाउनको देशको दा हुन्छ, त्यो चाहिँ लगाइँदैन। जस्तै गाक्से देशको गाक्से दा हुँदैन, गाक्से मात्रै हुने भयो। अब हिमा देशको हिमा दा नभए हिमा मात्रै हुने भयो। गाक्से देश्यो, हिमा देश्यो, किरे देश्यो, आमे देश्यो हुने भयो। आमेदा देश्यो, किरेदा देश्यो, गाक्सेदा देश्यो भन्न मिलेन। के को लागि तपाईँलाई केही कुराको जानकारी छ, तपाईँको सम्भावना 60 देखि 70-80% सम्म छ भन्दाखेरि तपाईँले हुनेछ होला भन्दाखेरि के छ त तपाईँले के छ देश्यो लगाउनु पर्यो। आसिता वा आमेगा फुरु देश्यो, भोलि पानी पर्छ पर्ला भन्यो होइन। किमुरा सानवा गोकाको सुरु देश्योका किमुराजी पास हुनुपर्ने हो, पास हुनुपर्ने होइन, पास हुनु पर्ला त भन्दाखेरि के त होला भने पनि हुन्छ, हुनेछ भने पनि हुन्छ। तर के छ हामीले के बुझ्नु यसमा त तपाईँलाई अलिअलि आइडिया छ, तपाईँको सम्भावना चाहिँ 60 देखि 80% छ भन्दाखेरि तपाईँले देश्यो लगाउने हो। अनि फर्मुला के छ त प्लेन फर्म देश्यो। कस्तो प्लेन फर्म? देशको प्लेन फर्म त दा हुन्छ, त्यो नलाग्ने। देशको दा कुन कन्डिसनमा हुन्छ? नाखेसी र नाउनको हुन्छ। त्यसरी यदि सम्भावना तपाईँको 50-60% भन्दा पनि कम छ, लगभग 50% भन्दा पनि कम छ, तपाईँलाई आइडिया छैन, बस तपाईँले अनुमान लगाउनु पर्ने छ, तपाईँले होला होला जस्तो लाग्छ भन्नु पऱ्यो, तपाईँले खामो सिरेमासेन लगाउनु पऱ्यो होइन। अनि यसको फर्मुला पनि देशोसँग मिल्छ। कस्तो मिल्छ त? दाको देशको दा नलगाउने होइन। तपाईँले सम्भावना के छ देशीभन्दा कम हुनु पऱ्यो, 50-60% भन्दा कम हुनु पऱ्यो। तपाईँलाई आइडिया हुनु देशीयोसँग चाहिँ अलिकति जानकारी तर कन्फर्मवाला जानकारी भएन होइन, हुनेछ त होला भन्नुभयो। अब यसलाई पनि हुनुपर्ने हो त होला भने पनि मिल्यो, तर तपाईँलाई के छ त्यसको सम्भावना कम छ भनेर थाहा हुनु पऱ्यो होइन। याकुसेको नजिखाने मानि आवाना खामोसिरमा, याकुसेको त एपोइन्टमेन्टको समयमा भ्याइँदैन होला, नभ्याइन सक्छ भन्यो, भ्याइँदैन होला त नभ्याइन सक्छ भन्यो। यो बेनको सीमासेन देशीताका राम्रोसँग अध्ययन गरेको थिएन, त्यसैले कोन खाइन सिकेनमा गोकाको सिनाई खामोसिरेनाइमा चाहिँ यो पटकको इक्जाममा पास हुँदैन होला। त खामोसिरे मासेनलाई अब खामोसिरेनाई भन्न पनि मिल्यो। अनि के याद गर्नु भन्दाखेरि बोलचालमा केवल के छ त खामो लगाएर मात्रै बोल्ने पनि चलन हुन्छ। अब फुकुसी एडभर्ब हेरौँ, तिनवटा एडभर्ब पढौँ। एउटा कित्तो छ, एउटा ताबुन छ, एउटा मोसिखासितार छ। कित्तोको अर्थ पक्कै, फेरि पक्कै भनेर तपाईँले एउटा अर्को शब्द पर्छ तासिखा है। तासिखा भन्ने शब्दको अर्थ पनि पक्कै हो हैन, त्यो तपाईँलाई कहिलेकाहीँ आइदिन सक्छ इक्जाममा। तासिखा पनि पक्कै हो, कित्तो पनि पक्कै हो भनेपछि के फरक छ त भन्दाखेरि तासिखा भनेको तपाईँले के छ त तपाईँले पहिलेदेखि नै हुनसक्छ है भनेर अनुमान गरेको कुरामा पक्कै भन्दाखेरि तासिखा लगाइन्छ। तपाईँले पहिले नसोचेको भोलि र आउने सम्भावना भएको पक्कैमा चाहिँ कित्तो हुन्छ। जस्तै अब तपाईँलाई कसैको बर्थडे थाहा छ तर कन्फ्युजन हुने, उसको बर्थडे पक्कै भोलि होला भन्दाखेरि तासिखा हुने हो। अब भोलि इक्जाम छ होइन त, भोलिको इक्जाम पक्कै पास हुनुपर्ने हो यत्रो पढाएको छ भन्दाखेरि कित्तो लगाउनु पर्यो, बुझ्नुभयो नि। त्यसपछि अब के भन्छ कित्तोले के छ त, अनि कित्तो केसँग लगाउन मिल्छ अरे, एउटा अहिले देशोसँग लगाउने, कित्तो यत्तिकै पनि लगाउन मिल्यो, देशोसँग लगाउने। भोलिका दिन के छ त एउटा हाजु भन्ने कन्डिसन हुन्छ, देशोभन्दा बढीको सम्भावना के छ त हाजु हो होइन। अहिले चाहिँ यत्तिकै कित्तो लगाउन मिल्यो, देशोसँग लगाउन मिल्यो, भोलिका दिन बढी सम्भावना छ भने हाजुसँग लगाइन्छ होइन। मिरासानमा कित्तो के भयो, मिराजी पक्कै आउनुहुन्छ। आसितावा कित्तो आमे देशो, भोलि पक्कै पानी पर्नेछ भन्यो। ताबुन, ताबुन भनेको सायद, ताबुन सायद भनेर देशोसँग पनि लगाउनु मिल्छ, तो ओमेमासँग पनि। तो ओमेमास भनेर हामीले N5 मा पढेको छौँ, देशो भनेको अहिले पढेको छौँ। अब हुनेछ जस्तो लाग्छ होइन। अनि ताबुन के त कित्तोभन्दा त कम हो, कम हो भनेपछि तो देश्यो अथवा तो ओमेमासँग। ताबुन के वा आमेगा फुरु देश्यो, सायद आज पानी पर्नेछ, पानी पर्ला होइन। यामादा सानोमा कुनो न्युज हो ताबुन सिरानाइ तो ओमेमास, यामादाजीलाई यो न्युज सायद थाहा छैन होला।
अनि मोसिखा सितारा, मोसिखा सितारा भनेको सायद अघि भनिसके ताबुनभन्दा कम सम्भावना मोसिखा सितारा हुन्छ भनेपछि मोसिखा सितारासँग सायद पनि कम सम्भावना हुनु भनेपछि यसलाई देशोसँग लगाउनु मिल्दैन, केसँग लगाउनु पर्यो? खामो सिरे मासेन अथवा खामो सिरे नाइ अथवा खामोसँग लगाउनु पर्यो। मोसिखा सितारा सानगाचुनी सोचुग्यो देखि नै खामो सिरे नाइ, सायद अब मार्च महिनामा अब म ग्रेजुएट पास आउट हुन सक्दैन होला भन्यो। त्यसो त ए मोसिखा सिताराको ठाउँमा यसमा के छ त तपाईँले ताबुन लगाउन मिलेन, मोसिखा सितारा लागेपछि पछाडि के छ त देशो लगाउन सुहाएन भन्यो। अब नानीका सिनपाई नाकुतमसी केही पिरको कुरो, पिरको कुरो केही छ भनेर सोध्न मिलेन, केही पिरको कुरा छ कि भनेर चाहिँ सोध्न मिल्यो। हुन्छ त केही चिर पिर अथवा चिन्ता छ कि भनेर सोध्न मिल्यो, तर पिर चिन्ता केही छ कि भनेर ग्रामरमा भन्न मिलेन, बोलचालमा मिल्यो तर उसमा मिलेन। जस्तै नानीका सिनपाइना कोतोगा आरिमासका केही पिरको कुरा छ कि नै भनेर भन्न मिल्यो, तर सिनपाइना कोतोगा नानीका आरिमासका भन्न चाहिँ मिलेन भन्ने कुरो। अनि परिमाण बोधकको पछाडि दे, परिमाण बोधकको पछाडि तपाईँले दे पनि लगाउनु मिल्छ, वा पनि लगाउनु मिल्छ, म पनि लगाउनु मिल्छ, हैन। अब त्यो पछि पढ्छौँ, तर अहिले पनि भन्दैछु परिमाण बोधकको पछाडि दे लगाएपछि कम्तीमा कम्ती भन्दा नि त्यतिले भ्याइन्छ भन्ने भयो। वा लगाएपछि कम्तीमा भयो, म लगाएपछि त्यति नै। जस्तै मैले के छ त इक्जाम्पल दिएँ, जस्तै 100 रुपियाँ दिएँ, 100 रुपियाँ एउटा परिमाण हो। यो कुरो 100 रुपियाँमा किन्न सकिन्छ भन्दाखेरि दे लगाउने हो। यो कुरो किन्नलाई कम्तीमा 100 रुपियाँ पर्छ भन्दाखेरि वा लगाउने हो। यो कुरा किन्न त 100 रुपियाँ त परिहाल्ला नि भन्दाखेरि म लगाउने हो। तपाईँले यसो थाहा पाउनुपर्छ। जस्तै तपाईँले कुनै ठाउँ जानु छ, 1 घन्टा लाग्छ भनेपछि अब त्यो ठाउँ त्यो ठाउँमा 1 घन्टापछि इचिजी खानमा होइन, इचिजी खान भयो, 1 घन्टामा जान सकिन्छ भने चाहिँ इचिजी खान दे भन्ने भयो। कम्तीमा 1 घन्टा लाग्छ भने इचिजी खान वा हुने भयो। 1 घन्टा त लागिहाल्नु पर्ने हो, 1 घन्टा पनि त लागिहाल्ला भन्दाखेरि म लगाइन्छ। त्यसो कुनै एउटा टाइममा, टाइम मात्रै होइन, कुनै एउटा एमाउन्टमा, त्यो पैसा हुनसक्छ, टाइम हुनसक्छ, प्रति हुनसक्छ, मान्छे हुनसक्छ, जे होस् त्यो क्वान्टिफायरमा, त्यो परिमाणमा तपाईँले के कार्य गर्न सक्छ भनेपछि त्यो लगाउनु पर्यो। कम्तीमा त्यति लाग्छ भनेपछि वा लगाउनु पर्यो। त्यो त लागिहाल्छ नि भन्दाखेरि म फेरि भन्यो, जस्तै तपाईँसँग 1 करोड छ, जस्तै 1 करोडमा राम्रो घर बनाउन सकिन्छ भने चाहिँ दे लगाउनु पर्यो। अब कम्तीमा 1 करोड लाग्छ भने चाहिँ वा लगाउनु पर्यो। अब 1 करोड त लागिहाल्ला नि भन्दाखेरि म लगाउनु पर्यो। तपाईँले यो बुझ्नुभएपछि सजिलै हुने भयो। जस्तै एकीमादे सान्जी पुग्दै एकेमा स्टेसनमा 30 मिनटमा पुग्न सकिन्छ भने चाहिँ कम्तीमा 30 मिनट लाग्छ भनेपछि वा 30 मिनट त लागिहाल्नु नै पर्ने हो नि भन्दाखेरि म। सानमान एनले कामेर खाए मासका, अब 30,000 एनमा क्यामेरा किन्न सकिन्छ त भन्यो। अब मा भन्यो भने त कार्य गर्ने हो नि त, अनि मा भन्दाखेरि दे कम्तीमा 30,000 भनेपछि वा 30,000मा त लागिहाल्नु पर्ने नि भन्दाखेरि म हुनु पर्यो। ल त्यो चाहिँ मिनिङ र ग्रामर राम्रोसँग थाहा भएपछि तपाईँ सकिहाल्नुहुन्छ, त्यति गाह्रो छैन। जा ओचोखारे सामान देश अरिगातो गोजाइमास। जा चुगिनो एक दोगादे आइमास।